सती भन्सार कार्यालय खगौलाका कार्यालय प्रमुख विमल कुमार शाहसँग भलाकुसारी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। सती भन्सार कार्यालयले चाहिँ यो आर्थिक वर्षमा चाहिँ 20 करोड राजस्व टार्गेट चाहिँ पाएको अवस्था छ, जसमा चाहिँ अहिलेसम्मको असुली जम्मा टोटल टार्गेटको चाहिँ 47%, 9 करोड 52 लाख चाहिँ भएको अवस्था छ। जुन चाहिँ अहिलेसम्म यो चैत्र महिनासम्मको चाहिँ लक्ष्यको 63% हुन्छ। चैत्र महिनासम्म चाहिँ हामीले उठाउनु पर्ने 15 करोड 4 लाख मध्ये 9 करोड चाहिँ 52 लाख उठाउन सकिएको छ। राजस्व असुलीमा चाहिँ ह्रास आउनुको पछाडि चाहिँ अब विभिन्न कारणहरू छ, जसमा चाहिँ अहिले पछिल्लो चरणमा देखिएको एक नम्बर कारण नै चाहिँ हामीले के भन्न सक्नुपर्छ भन्दाखेरि लिक्विडिटीको चाहिँ अभाव छ। अलिकता ब्याङ्कहरूले पनि जसरी राष्ट्र ब्याङ्कको चाहिँ सर्कुलर अनुसार तोकिएका चाहिँ एचएस कोडमा एलसीलाई चाहिँ कम्पलसरी गराएको छ। त्यो एलसीमा ल्याउनु पर्ने, त्यस पछाडि के छ भने 100% चाहिँ मार्जिन राखेर 50% मार्जिन राखेर चाहिँ एलसी खोल्नुपर्ने, यस्ता कुराहरूले गर्दाखेरि बजारमा सामानको इम्पोर्ट भएको छ। तथापि यी चाहिँ साना भन्सार कार्यालयहरूबाट चाहिँ एलसीमा सामानहरू चाहिँ थोरै आउने भएको हुनाले यो पनि एउटा कारण होला। तर यो कारण बाहेक पनि अरू कारणहरू छ। अब त्यो अरू कारणहरू के रहेछ भन्दाखेरि पछिल्लो चाहिँ डाटा हेर्नुहुन्छ भने साउन महिनामा 1 करोड 72 लाख राजस्व उठेको छ, भदौमा 1 करोड 90 लाख राजस्व उठेको छ र चैत्रमा चाहिँ जम्मा 45 लाख चाहिँ राजस्व उठेको अवस्था छ। यस्तो हुनुको पछाडि चाहिँ मैले हेरेको चाहिँ यहाँ दुई तिनवटा कारण छ। एउटा त के छ भने साउन र भदौ महिनातिर बोर्डर टाइट थियो। बोर्डर टाइट भन्नाले चाहिँ कोभिडले गर्दाखेरि चाहिँ वारिपारी गर्नले चाहिँ मान्छेलाई असहज हुन्थे, सजिलै चाहिँ वारिपारी गर्दैनथे। अनि त्यसले गर्दाखेरि के छ भने तिनीहरूको जुन सामान पर्चेजिङ नेपालभित्रै हुन्थ्यो र त्यो पर्चेजिङले गर्दाखेरि सामानहरू चाहिँ इम्पोर्ट हुने, यहीँबाट चाहिँ सामानहरू जाने भन्ने चाहिँ एउटा कारण थियो। त्यस पछाडि के छ भने अहिले जुन यो ओपन बोर्डर भइसके पछाडि के छ भने अलिकता पछिल्लो चरणमा हामीले दुई तिनवटा चाहिँ अपरेसनहरू पनि गऱ्यौँ। त्यो अपरेसनमा चाहिँ के देखिएको छ भने सामानहरू चाहिँ चोरी पैठारी भइरहेको पनि हामीले भेटायौँ र विभिन्न चाहिँ तथ्यहरूले यी कुरा चाहिँ बताउँछ। पछिल्लो चरणमा चाहिँ जुन हिसाबको चाहिँ अलिकता नदीमा पानीहरू पनि सुकेर गयो, मान्छेहरूको चाहिँ आवत जावत यो मेन मुख्य बाटो भएर भन्दा पनि छेउछाउको चाहिँ बाटोतिरबाट बढे। अनि बढिसके पछाडि के छ भने मान्छेहरूको चहलपहलसँगै चाहिँ सामान भन्सारमा आउनुपर्ने सामान चाहिँ दायाँ बायाँतिरबाट चाहिँ जान लागेको अवस्था देखिन्छ। तर पनि के छ भने अब हामीले जुन हिसाबले चाहिँ अहिले गस्ती परिचालन गरेका छौँ, अहिले जुन नेपाल प्रहरी सशस्त्र प्रहरीहरूसँगको जुन कोअर्डिनेसनमा हामीले चाहिँ अपरेसनहरू गर्न सकिरहेका छौँ, त्यसले कहीँ न कहीँ त तिनीहरूलाई ह्यामर त परेको छ, नपरेको चाहिँ पक्कै पनि होइन। तर पनि हामीले जुन रूपमा नियन्त्रण गर्न सक्नुपर्ने थियो त्यो रूपमा चाहिँ नियन्त्रण भइरहेको अवस्था छैन। यसमा चाहिँ के छ भने हाम्रो लागि चाहिँ यहाँ दुईवटा हर्डल छ। एउटा हर्डल के छ भने इन्डिया पारिपट्टिको टिकुनियादेखि चाहिँ बोर्डरसम्मको जुन बाटो छ नि, त्यो बोर्डरसम्मको बाटो चाहिँ अलिकता ट्रकहरू, ठुल्ठुला ट्रकहरू, गाडीहरू हिँड्न नसकिने अवस्थाको छ। ती गाडीहरू चाहिँ आउन नसके पछाडि के छ भने पक्कै पनि यहाँनिर यहाँका चाहिँ व्यापारीहरूले यतातिरबाट होइन, अब अन्तबाट चाहिँ जानुभएको कुरा हुन सक्ला। तर पनि के छ भने यो मुख्य भन्सार चाहिँ भएको धेरै समय भएको छैन। जो मान्छे पहिल्यैदेखि चाहिँ अरू नाकाबाट अभ्यस्त भइसकेका छन् तिनीहरूलाई त्यही नाकाबाट चाहिँ कारोबार गर्न सजिलो लाग्न सक्छ, एउटा त्यो पनि कारण हुन सक्छ। कतिपय मान्छेमा चाहिँ यो पनि जानकारी नहुन सक्ला कि अब यहाँबाट यी सामानहरू आयात गर्न मिल्छ मिल्दैन, के छ कसो छ भन्ने पनि एउटा कुरा होला। भने अर्को कुरो के छ भने जसरी कि त्यो क्वारेन्टाइन कार्यालयहरू पनि यहाँ चाहिँ छैन। क्वारेन्टाइन कार्यालयहरू नभइसके पछाडि के छ भने जुन प्लान्ट्स क्वारेन्टाइन, त्यसपछि चाहिँ खाद्य क्वारेन्टाइन, यी लगायतका चाहिँ जुन जुन वस्तुहरूमा यी कुराहरू आवश्यक पर्छ, जसरी खाद्यान्न भयो, फलफुल तरकारीहरू भयो, यिनीहरू चाहिँ यहाँबाट आयात गर्न सक्ने अवस्था छैन। यहाँबाट चाहिँ आयात गर्नको लागि अहिले हामी पछिल्लो चरण मात्रै कृषि मन्त्रालयमा म आफै गएको थिएँ, गएर चाहिँ त्यहाँबाट निर्णय गराएर चाहिँ यो नाकालाई पनि दिनु पर्यो भनेर चाहिँ हामीले निर्णय गरायौँ।
त्यो निर्णय गराएर आइसके पछाडि के छ भने बल्ल चाहिँ नेपालगञ्ज नाकाबाट यहाँ सामान ल्याउनलाई नेपालगञ्जबाट क्वारेन्टाइन गराएर ल्याउन सकियो भन्ने चाहिँ कुरा अहिले स्योर भएको छ। यी विभिन्न कारणहरू छ जुन कारणले चाहिँ के छ भने यहाँकै टिकापुरकै व्यापारीहरू पनि अरू अरू चाहिँ नाकाबाट चाहिँ गएको अवस्था छ। जहाँसम्म कुरो रहन्छ ट्रेड फेसिलिटेसनको, व्यापार सहजीकरणको, व्यापार सहजीकरणमा चाहिँ सत्ती भन्सार कार्यालय अब्बल छ। यसमा चाहिँ मैले यो भन्नै पर्छ किनभने यो यथार्थ हो। हामीले चाहिँ यहाँ जुन दिन कन्साइनमेन्ट आएको हुन्छ, हाम्रो प्रथम प्राथमिकता के हुन्छ भने त्यो सामानलाई हामी त्यही दिन क्लियर गरौँ, अनि त्यही दिन क्लियर गरेर त्यसलाई चाहिँ पठाउँ भन्ने हाम्रो चाहिँ प्राथमिकता हुन्छ। त्यसको इक्जाम्पल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सामानहरू चाहिँ हिजो अस्ति मात्र चाहिँ 1 गते पनि हामीले चाहिँ राम्रै रासो उठाएका अवस्था छ। यी चाहिँ तथ्यबाट चाहिँ हामी बुझ्न सक्छौँ। हामीले चाहिँ आफ्नो तर्फबाट विभिन्न प्रयासहरू गरेका छौँ। तथापि कतिपय व्यापारीहरू अन्तनाकाबाट चाहिँ अभ्यस्त भइसकेको हुनाले उता गएको हामी देख्छौँ। यस्तो चाहिँ कम्प्लेन मेरोमा त आएको छैन, होइन, टु बी फ्रेङ्क भन्दाखेरि। अब यो चाहिँ मैले भने नि हजुरलाई, बाटोको हडलले गर्दाखेरि र कतिपय कुराहरूमा व्यापारीहरू चाहिँ अभ्यस्त नभएको हुनाले पनि ती कुराहरू आउन सकेको हुनसक्छ। तर यो विषयहरूमा के छ भने हामीले पटक पटक इन्डियन कस्टमसँग बसेर चाहिँ हामीले समन्वय गरेको अवस्था छ। त्यहाँ पनि के छ भने बिचमा कसैले त्यो व्यापारीलाई चाहिँ ठग्ने, व्यापारीहरूलाई दुःख दिने त्यस्तो किसिमको काम नहोस् भनेर चाहिँ हामी पटक पटक निर्णय पनि गरेका छौँ र त्यसमा चाहिँ सुधार भएको कुराहरू पनि मैले सुन्छु। तर पैसै लिने चाहिँ कुराहरू त मैले सुनेको छैन। तर जुन उनीहरूको जुन टाइम टेकिङ छ, जुन समय लिने कुराहरू छ, त्यसमा पक्कै पनि सुधार भएको अवस्था चाहिँ म देख्छु। यो यसमा चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीले चाहिँ भन्सार कार्यालयले चाहिँ सहयोग गरेको छ। यो कुरामा चाहिँ हामीले यसमा चाहिँ हामी पहिला ढुक्क हुनुपर्छ, किनभने हामीले जब पनि कुनै अपरेसन गर्छौँ भने अपरेसनल कार्यहरूमा हामी नेपाल प्रहरीलाई लिएर अथवा सशस्त्र प्रहरीलाई लिएर नै हामी जान्छौँ। हामीले चाहिँ सुरक्षाको उहाँले अभिभारा चाहिँ उहाँहरूले बोक्नु भएको छ। तथापि कतिपय चाहिँ घटनाहरू छ जसमा चाहिँ हामी गएर चाहिँ हामीले माल समातेका छौँ। हामी आफै गएर चाहिँ फिल्डमा गएर राति राति बसेर चाहिँ सामानहरू चाहिँ समातेको अवस्था छ। यो चाहिँ सामान समातेर, सामान जब समातिन्छ भने यसबाट चाहिँ हामीले के बुझ्न सकिन्छ भने पक्कै पनि यो 100% नियन्त्रण भएको अवस्था चाहिँ छैन। यसको लागि चाहिँ के छ भने हामीले रणनीतिहरू लिएका छौँ। त्यो रणनीतिहरूमा चाहिँ एक नम्बरमा हाम्रो गस्ती परिचालनलाई चाहिँ वस्तुनिष्ठ बनाउने भन्ने चाहिँ हामीले एक नम्बरमा लिएका छौँ, जसमा चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीसँग चाहिँ समन्वय गर्ने र म पनि पछिल्लो राति लास्ट नाइट म 3 बजीसम्म आफै फिल्डमा बसेर रातभरि चाहिँ भनौँ न रातभरि गस्तीमा निस्केर चाहिँ गरेको अवस्था छ। त्यसमा चाहिँ हामीले सशस्त्र प्रहरीसँग पनि कोअर्डिनेसन गर्दैछौँ। अस्ति पनि हामी त्यो बिओपीका चाहिँ प्रमुखहरूसँग बसेर चाहिँ छलफल गऱ्यौँ, यो कसरी गर्न सकिन्छ भन्ने पनि हामीले प्रयास गऱ्यौँ। आउने समय फेरि त्यो राष्ट्र स्वागत समितिको बैठकमा पनि हामीले कुराहरू सेयर गर्ने, त्यसलाई नियन्त्रण गर्ने चाहिँ मेकानिजमहरू चाहिँ हामीले तयार गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो प्रयास छ। अर्को कुरो के छ भने हामीले व्यापारीहरूलाई यहाँबाट कारोबार गर्नको लागि उहाँहरूलाई एडुकेट गर्ने पनि काम हामीले गरिरहेका छौँ। उहाँहरूका कतिपय के छ भने जिज्ञासाहरू, उहाँहरूका कतिपय चाहिँ गुनासाहरू छन् भने त्यसको लागि हामीले ओपन फोरम गरिदिएका छौँ र मसँग चाहिँ कतिपय कुराहरू उहाँहरूले समन्वय पनि गर्नुहुन्छ, मसँग जानकारी पनि लिनुहुन्छ, सामान पनि ल्याउनुहुन्छ। तथापि के छ भने यो रोक्नको लागि अहिले यो सानो सानो भन्सार कार्यालयहरूको चाहिँ समस्या भन्ने हो भने पार्टिकुलर गुड्सहरू आउने हो, सबै गुड्स आउँदैन, सबै सामान आउँदैन। ती गुड्सहरूको चाहिँ इम्पोर्ट घट्ने बित्तिकै राजस्व घटिहाल्छ। यसकारण हाम्रो चाहिँ प्रथम प्राथमिकता के छ भने यहाँबाट मुख्य रूपमा चाहिँ कपडा अनि हार्डवेयरका सामानहरू, मोटर पार्ट्सहरू नै आउने हुन्। ती व्यापारीहरूसँग चाहिँ समन्वय र सहकार्य गरेर उहाँहरूलाई एडुकेट गरेर चाहिँ यो मूल बाटोबाट चाहिँ मेन स्ट्रिमिङ गर्ने, मूल प्रवाहीकरण गर्ने चाहिँ हामीले हाम्रो प्रयास छ।